सोमबार दिउँसो एकाएक तारा एयरको जहाज सम्पर्कविहीन भन्ने हल्ला मच्चिएपछि हवाई उड्डयन क्षेत्र तरङ्गित बन्न पुगेको छ। पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको जहाज सम्पर्कविहीन भन्ने समाचार तथा सूचनाहरू सामाजिक सञ्जालमा फिजिएपछि यसले तरङ्ग ल्याएको हो। तर वास्तविकतामा सोमबार कुनै पनि जहाज हराएको छैन। तारा एयरसँग हाल 3वटा जहाज रहेका छन्। दुईवटा जहाज काठमाडौँमा नै रहेको जनाएको कम्पनीले सोमबार एउटा जहाजले नेपालगञ्ज सिमीकोट उडान भरेको जानकारी दिएको छ। दिउँसो 1:27 नेपालगञ्ज अवतरण गरेको जहाज अहिले सोही विमानस्थलमा पार्किङमा छ। यता काठमाडौँमा रहेका दुईवटा जहाजहरूमध्ये एउटा ग्राउन्डेड रहेको छ भने अर्को लुक्लाका लागि उडान तालिका रहेकोमा खराब मौसमका कारण उड्न नसकेर त्रिभुवन विमानस्थलमा नै पार्किङमा रहेको छ। तर कम्पनीलाई जोडेर पोखराबाट जोमसोमका लागि उडेको जहाज सम्पर्कविहीन भएको भन्ने हल्ला एकाएक फैलिएपछि कम्पनी तनावमा परेको छ। यसबारेमा कुरा गर्दै तारा एयरका सुदर्शन बर्तौलाले सामाजिक सञ्जालमा फैलिएको अफवाहबाट आफूहरू आश्चर्यचकित र तनावमा परेको बताएका छन्। तारा एयरको कुनै पनि जहाज नउडेको र नहराएको जानकारी दिँदै उनले कम्पनीबारे फैलाइएको अफवाहप्रति सचेत हुन समेत सबैलाई आग्रह गरे।